काठमाडौँको डोल्पो समाजको गुम्बामा क्याब्जे ज्योनाङ ग्यालछाब खेन्टुल छ्योकी नाङवा रिन्पोछेबाट विशेष प्रवचन कार्यक्रम सम्पन्न भएको छ। कुन्ख्येन डोल्पोपा शेराब ग्याल्छेनका 16 ठेलीमा सङ्कलित धार्मिक कृतिमा आधारित आगम तथा प्रवचन कार्यक्रम सम्पन्न भएको हो।
ནུས་པ་ལ་བརྟེན་ནས་ཚེ་རབས་ཐོག་མེད་ནས་བསགས་པའི་སད་པའི་གནས་སྐབས་ཀྱི་སྒྲིབ་པ་དག་སོང་བསམ་པ་དང་ལུས་ཀྱི་སྒོ་ནས་བསགས་པའི་སྒྲིབ་པ་ཐམས་ཅད་དག་སོང་བསམ།
डोल्पो समाजको आयोजनामा फेब्रुअरी 1 देखि 13 तारिखसम्म उक्त कार्यक्रम सञ्चालन भएको थियो। डोल्पो समाजका अनुसार हिमाली क्षेत्र डोल्पोमा जन्मिएका र बुद्धद्वारा भविष्यवाणी गरिएका महान सिद्ध पुरुष कुन्ख्येन डोल्पोपा शेराब ग्याल्छेनका धर्म परम्परा, दर्शन र विरासतको संरक्षण तथा प्रवर्धनका लागि कार्यक्रम आयोजना गरिएको हो। डोल्पो समाजको आयोजनामा फेब्रुअरी 1 देखि 13 तारिखसम्म उक्त कार्यक्रम सञ्चालन भएको थियो।
ཨོཾ་སམྦྷ་ནེ་སམྦྷ་ཧཱུྃ་ཕཊ། གྲ་ཧ་ན་པ་གྲ་ཧ་ན་པ་ཧཱུྃ་ཕཊ། ན་ཡ་ཧོ་བྷ་ག་ཝ་མ་ར་ཡ་རཉྫ་ཀྲོ་དྷ་ཧཱུྃ་ཕཊ། ཨོཾ་སམྦྷ་ནེ་སམྦྷ་ཧཱུྃ་ཕཊ། གྲ་ཧ་ན་པ་གྲ་ཧ་ན་པ་ཧཱུྃ་ཕཊ། ན་ཡ་ཧོ་བྷ་ག་ཝ་མ་ར་ཡ་རཉྫ་ཀྲོ་དྷ་ཧཱུྃ་ཕཊ།
डोल्पोवासीहरूको साझा आस्थाको धरोहर मानिने कुन्ख्येन डोल्पोपा शेराब ग्याल्छेन, जसलाई डोल्पो बुद्धका रूपमा समेत चिनिन्छ। डोल्पो समाजले कार्यक्रम मार्फत हिमाली डोल्पोको धर्म संस्कृतिको संरक्षण, विश्व शान्तिको कामना तथा नेपालमा सुख शान्ति र समृद्धिको सन्देश फैलाउने लक्ष्य राखेको जनाएको छ। धार्मिक सांस्कृतिक इतिहाससँग जोडिएको यस अन्तर्राष्ट्रिय धार्मिक कार्यक्रमलाई बौद्ध दर्शन र संस्कृतिको संरक्षणका दृष्टिले महत्त्वपूर्ण मानिएको छ। फेब्रुअरी 13 तारिक अर्थात् कार्यक्रमको अन्तिम दिनको समापन समारोहमा क्याब्जे ज्योनाङ ग्यालछाब खेन्टुल छ्योकी नाङवा रिन्पोछेको सम्मानमा विभिन्न डोल्पो सांस्कृतिक कार्यक्रमको प्रस्तुति रहेको थियो। त्यस्तै फेब्रुअरी 16 तारिकमा डोल्पो समाजको गुम्बामा वज्रकिलाया विधिमा आधारित ग्रह शान्ति पूजा सम्पन्न भएको छ। रोग व्याधि दुःख कष्ट सबै हटाएर सुख शान्ति र समृद्धि प्राप्तिको कामना सहित हिमाली बौद्ध परम्परा अनुसार ग्रह शान्ति पूजा सम्पन्न गरिएको हो।
ग्रहशान्ति पूजाका साथै लोसारको अवसरमा विशेष कार्यक्रमको आयोजना गरिएको थियो। लोसार गुथुक साँझ कार्यक्रमको आयोजना गरी शुभकामना आदान–प्रदान तथा विभिन्न सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको थियो। विशेष उत्सवका क्रममा विभिन्न धार्मिक कार्यक्रम मार्फत पुण्य आर्जन गर्ने, सांस्कृतिक कार्यक्रम मार्फत आफ्ना गाउँठाउँका नृत्य प्रस्तुत गर्ने र सबै एकजुट भई लोसारको शुभकामना आदान–प्रदान गर्ने उद्देश्य रहेको डोल्पो समाजका संस्थापक अध्यक्ष निमा रिन्पोछेले टासी टेलिभिजनलाई जानकारी दिएको छ।